नानु। पापा। आऊ।
ऱ्याप्चर भइसक्यो।
आज अपराह्नको समयमा एकै क्षणमा असंख्य मानिसहरू हराएर गएको घटना समाचारमा आएको छ।
नानी खोइ मेरो?
खरसाङको टु फ्रेन्ड्स प्रोडक्सनको ब्यानर र दार्जिलिङको वैष्णवी प्रोडक्सनको सहयोगमा निर्माण भएको धार्मिक तथा सामाजिक सन्देशले भरिएको चलचित्र स्वर्ग यात्रा ऱ्याप्चर 26 डिसेम्बर 2025 खरसाङको the fantasy cinema हलदेखि सुरु भएपछि अहिले विभिन्न स्थानहरूमा भव्य रूपमा प्रदर्शन भइरहेको छ। यो चलचित्रले सोचेको भन्दा धेरै ठुलो नतिजा लिएर आएको छ। यो चलचित्रलाई देशमा मात्र नभएर विभिन्न देशहरूमा पनि पुर्याउने यस चलचित्रका निर्माता तथा निर्देशक प्रकाश छेत्रीज्यू भन्नुहुन्छ। आजभन्दा लगभग 10 महिना अगाडि हामीले अथवा मण्डली टिभीले यस चलचित्रका निर्माता तथा निर्देशक प्रकाश छेत्रीज्यूसँग कुराकानी गर्दाखेरि उहाँले भन्नुभएको थियो, यो चलचित्रलाई हामीले देशमा मात्र नभएर, एक सीमित जग्गा मात्र नभएर हामी विभिन्न देशहरूमा पुर्याउनेछौँ, विभिन्न देशहरूमा जो नेपाली भाषीहरू हुनुहुन्छ उहाँहरूमाझ हामी पुर्याउनेछौँ भनेर उहाँले भन्नुभएको थियो अन्तर्वार्तामा। भनेको जस्तै आज यो चलचित्र भव्य रूपमा प्रदर्शन भइरहेको छ। आज फेरि हामी स्वर्ग यात्रा ऱ्याप्चर चलचित्रका निर्माता तथा निर्देशक प्रकाश छेत्रीज्यूसँग चलचित्र सम्बन्धित केही कुराकानी गर्नेछौँ। जय मसीह प्रकाश सर, यहाँलाई फेरि मण्डली टिभीमा स्वागत छ। अनि कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
जय मसीह। परमेश्वरको अनुग्रहले म सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। साथै मण्डली टिभी हेरेर बसिरहनुभएका प्रभुका प्रिय जनहरूलाई पनि जय मसीह भन्न चाहन्छु।
हजुरले दुःख, कष्ट, मेहनत, परिश्रम गरेर बनाएको चलचित्रले अहिले के भन्दैछ त? जसरी अहिले विभिन्न स्थानहरूमा प्रदर्शन भइरहेको छ, यसको रिजल्ट हेर्दाखेरि त चलचित्र अगाडि बढेको जस्तो देखिरहेको छ। यस विषय लिएर हजुरले के भन्नुहुन्छ त?
नेपाली चलचित्र स्वर्गीय यात्रा ऱ्याप्चरले केवल एउटा आत्मिक सन्देश मात्र होइन, आजको समाजलाई पनि गहिरो रूपमा सोच्न बाध्य पार्ने सन्देश दिन खोजेको छ। यो चलचित्रले मानिसलाई पश्चाताप, सत्य जीवन, प्रेम, क्षमा र प्रभु येशूको पूर्ण आगमनको तयारीतर्फ फर्कन आह्वान गर्दछ। आज जुन प्रकारले विभिन्न स्थानहरूमा दर्शकहरूले पोजिटिभ प्रतिक्रिया दिइरहनु भएको छ, यसले स्पष्ट देखाउँछ कि यो चलचित्र अगाडि बढिरहेको छ। यो हाम्रो होइन, परमेश्वरको योजना र उहाँको काम हो भन्ने कुरोमा म विश्वास गर्छु।
खरसाङ, दार्जिलिङ, सिक्किम लगायत विभिन्न पहाडका क्षेत्रहरूमा यो चलचित्र लगभग प्रदर्शन भइसकिसकेको छ। अब इन्डियाको कुन कुन स्थानहरूमा अथवा इन्डियाको कुन कुन राज्यहरूमा र विदेशको कहाँ कहाँ ठाउँहरूमा तपाईँले यो चलचित्रलाई पुर्याउने योजना बनाउनु भएको छ या बनाउनु भएको छैन?
हालसम्म खरसाङ, दार्जिलिङ र केही स्थानहरूमा प्रदर्शन भइसकेको छ अनि धेरै ठाउँहरूमा पनि माग भइरहेको छ। आउँदो दिनहरूमा सबै ठाउँहरूमा प्रदर्शन गर्ने तयारी चलिरहेको छ र यो चलचित्र सबैले हेर्नपर्छ भन्ने धारणा लिएर स्थानीय तहमा पनि प्रदर्शन गर्ने अठोट गरेका छौँ। साथै विदेशतर्फ पनि नेपाली स्पिकिङ कम्युनिटी रहेका देशहरूसम्म पुर्याउनको लागि प्रार्थना गरिरहेका छौँ। आशा छ प्रभुले अवश्य बाटो खोलिदिनुहुन्छ भनिकन। साथै अब 9 मे अर्थात् नेपाली क्यालेन्डर अनुसार वैशाख 26 गतेदेखि यो स्वर्ग यात्रा ऱ्याप्चर मुभी काठमाडौँमा पनि प्रदर्शन भइरहेछ। हामी काठमाडौँवासीहरू, काठमाडौँको चर्चका अगुवाहरू अर्थात् सदस्यहरू, मित्रहरू, आफन्तहरू सबै सबैलाई यो चलचित्र हेर्ने आमन्त्रण गर्दछौँ।
हजुरले यो चलचित्र पहिलोचोटि बनाउनु भएको होइन?
हो, यो मेरो पहिलो पूर्ण नेपाली चलचित्र हो। पहिलो प्रयास भए पनि मैले यसलाई केवल चलचित्रको रूपमा होइन, सेवाकाई मिनिस्ट्रीको रूपमा लिएर काम गरेको छु।
पहिलोचोटि बनाएको चलचित्र, त्यो पनि दुःख र कष्ट गरेर बनाएको चलचित्र खरसाङको the fantasy cinema हलदेखि सुरु हुनुभन्दा पहिला हजुरले के महसुस गरिरहनु भएको थियो? यति दुःख र कष्ट गरेर बनाएको चलचित्र कतै फ्लप हुने त होइन भन्ने जस्तो कुराहरूले हजुरलाई सताइरहेको त थिएन?
साँच्चै भन्नुपर्दा धेरै डर, उत्साह र प्रार्थना एकसाथ थियो। यत्रो मेहनत गरेर बनाएको चलचित्र दर्शकहरूले कसरी लिनुहुन्छ, फ्लप त हुँदैन भन्ने मानवीय डर त आउँछ नै। तर म निरन्तर परमेश्वरलाई भरोसा गर्दै प्रार्थना गरेँ। आज जब दर्शकहरूको प्रतिक्रिया देख्छु, परमेश्वरले लज्जित हुन दिनु भएन भन्ने अनुभूति हुन्छ।
हजुरले यो मेहनत गरेर बनाएको चलचित्रलाई सपोर्ट गर्ने धेरै व्यक्तित्वहरू छन् भनेर म विश्वास गर्दछु र साथसाथै मिडिया, सोसियल मिडिया मार्फत पनि सपोर्ट गर्ने धेरै व्यक्तित्वहरू छन् भनेर पनि विश्वास गर्दछु। तीमध्ये हाम्रो च्यानल मण्डली टिभी पनि हो। यस विषयलाई तपाईँले के भन्नुहुन्छ? कतिको सपोर्ट पाइरहनु भएको छ?
भन्नुपर्दा मिडिया सपोर्ट पाइरहेको छौँ। यसमा मण्डली टिभी च्यानलको योगदान अत्यन्तै महत्त्वपूर्ण छ। मिडिया पार्टनरहरूले आत्मिक चलचित्रलाई स्थान दिनु, प्रचार गर्नु, दर्शकसम्म पुर्याउनु ठुलो आशिष हो। यसको लागि म सबै मिडिया हाउसहरूलाई आत्मिक सन्देश बोकेको स्वर्ग यात्रा ऱ्याप्चर चलचित्रलाई एउटा सेवाकै सम्झेर सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु।
र अन्तमा यो चलचित्र हेरिदिनुभएका दर्शकहरूलाई र यो स्वर्ग यात्रा ऱ्याप्चर चलचित्र हेर्नु चाहने महानुभावलाई के सन्देश दिनु चाहनुहुन्छ?
चलचित्र हेरिदिनुभएका सबै दर्शकहरूलाई त हृदयदेखि धन्यवाद चढाउँछु। यदि यो चलचित्रले तपाईँको जीवनमा केही सोच, आत्मिक चेतना वा परिवर्तन ल्याएको छ भने त्यो नै हाम्रो सबैभन्दा ठुलो सफलता हामी ठान्छौँ। र अझै नहेर्नुभएका दर्शकहरूलाई म यति मात्र भन्न चाहन्छु, स्वर्ग यात्रा ऱ्याप्चर केवल हेर्ने चलचित्र होइन, अनुभव गर्ने सन्देश हो। एकपल्ट हेरेर आफ्नो जीवनलाई आत्मिक रूपमा मूल्याङ्कन गर्नुभए धेरै नै असल हुनेछ।
हवस् त प्रकाशज्यू, हजुरको यो चलचित्र भव्य रूपमा प्रदर्शन भएकोमा र सक्सेसफुल भएकोमा हामी धेरै धेरै बधाई दिन चाहन्छौँ र आउँदो दिनमा पनि यो चलचित्रले धार्मिक तथा सामाजिक सन्देश धेरै मानिसहरूमाझ पुगोस् भनेर हामी प्रार्थना गर्दछौँ र विश्वास पनि गर्दछौँ। हजुरले आफ्नो बहुमूल्य समय मण्डली टिभीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्तमा जय मसीह भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। तपाईँहरूको प्रार्थना, शुभेच्छा र मण्डली च्यानलको माया सपोर्टको लागि म अत्यन्तै आभारी छु। आउँदो दिनहरूमा पनि यो चलचित्रले धेरै जीवनहरूलाई छुन सकोस् भन्ने प्रार्थना गर्दछु। अन्तमा म पनि भन्न चाहन्छु, जय मसीह।
जानलाई तयार बस स्वर्गीय यात्रामा।